हरपलको तपाईँहरूको मित्र साथी म बाङ्देल एमके। आज हाम्रो श्रमदान श्रमबारको दिन खोरिया बस्तीदेखि माथि आधी घन्टा, हामीलाई चाहिँ यङ केटाहरूलाई चाहिँ आधी घन्टा लाग्छ भनेदेखि अरूलाई चाहिँ एकै घन्टा लाग्छ। हाम्रो पुनम बहिनी रातो क्याप लगाएको छ र यहाँनिर अहिले यो पाइप अन्डरग्राउन्ड गर्ने काम भइराखेको छ। गीताले अहिले साबेल चलाइरहेको छ भनेदेखि हाम्रो शोभाले गैँती
यो ढुङ्गा कहाँ आएको?
अब अहिले भर्खर हानेर चाहिँ गरिरहेको छ भने यहाँनिर पुनम छ, पुनमले जरा काटिरहेको छ।
अनि काम गरिराखेकोमा ठाउँमा आउँछ अनि।
यसरी यो हाम्रो श्रमदानमा यसरी विशाल रूपमा आज यसरी धराने जनता नै यसो आएर चाहिँ लागि परिरहेको छ। ए टाउकोमा हान्छ है गीता, अलिक पछाडि।
रिसाइँदो रहेछ क्या यो मान्छे।
ल एकदम लागि नै परेको छ है यसरी धराने जनताहरू। सिर्जना पछाडि सेतो क्यापमा, यता ब्राउन क्यापमा शोभा, व्हाइट क्यापमा गीता, रेड क्यापमा यता के अरे पुनम, ए रेड क्यापमा चाहिँ हाम्रो पुनम बहिनी लागि परिरहेको छ।
तपाईँलाई
पछाडिपट्टिबाट पुर्दै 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 आउँदैछ, यसरी देख्न सक्नुहुनेछ।
भाउजू भयो अरे हौ।
गीताले साबेलले माटो ड्याङ्की ड्याङ फालिरहेको छ। ओह सिर्जना पनि के कम।
ओए के हो? ओए अलिक माथि माथि फ्याल त, डबल गर्ने काम चाहिँ नगर।
त्यो झोला कसको हो? झोला
झोला उता तान्नु नि हौ।
कति लाखको मोबाइल छ कि कुरा न तिमीहरूलाई।
अँ को कोलाई ऊ सिर्जनालाई हेर न, त्यहाँबाट फ्यालेको डबल अब फेरि ऊ उन्दै ऊ आउँछ क्या। त्यो के गरे भनेको छ्या खेला खालको काम गर्छ।
हाम्रो गोपाल भाइ थाकेर बसेको छ। हाम्रो दिनेश बधाई माइक समातेर सबैलाई पानी उचालेर रोडवे बाटोको दिशा निर्देश गरिरहेको छ भनेदेखि म बाङ्देल एमके भर्खर खनेर अहिले यहाँ सानो एउटा भ्लग बनाउन लागिरहेको छु। मेरो अवस्था पनि एकदमै गर्मीले पसिनै पसिना भएर एकदमै स्याँ स्याँ हुँदै बनिरहेको छु। भर्खर खनेर सकिसकेपछि मेरो चाहिँ अब भिडियो बनाउनु अब म आफै भ्लग बनाउनु पऱ्यो र अहिले दृश्यमा चाहिँ अलिकति तपाईँहरू समक्ष म देखाउने नै छु। पुनम
अलिक माथि फ्याल्नु न भत्त।
पुनम पुनम हो खन्दा खन्दा ल ल यहाँ चाहिँ हाम्रो पुनम ओ चाकमा हान्ने, चाकमा लाग्छ है।
अघि एकचोटि खुकुरीले दिइसक्यो यहाँ।
यहाँ भन्नु हो दाजु।
खोइ यो माटो कि चुलामा यस्तो लिपेर बनाउनु लाँदा हुन्छ हौ। उयो मुनिको चुला क्या। ए तल्लोपट्टि त नफ्याल्नु भन्दै थियो त, पुर्नु चाहिन्छ नि त। यहाँ त एउटै खनेको रहेनछ हौ। तपाईँ एकचोटि गर्नु। ओइ पुनम हाल्ने अरे, यता निस्किनु।
लु लगाउनु होला त्यो कैँचीले होइन, त्यो झम्पल लगाउने झम्पलले लाउनु, कैँचीले लाउनु पिँढ भाँचिन्छ झम्पलले है। तपाईँले पिँढलाई ठेल्नु हुँदैछ, त्यसो नगरिदिनु।
निस्क है त्यहाँबाट, निस्क है, निस्क त्यहाँबाट, खुट्टामा लाग्छ, निस्क निस्क न।
झम्पलले ठेल्नु, झम्पलले।
अब खाल्डा खनिसकेपछि अब पाइप लगाउने काम भइरहेको छ। हाम्रो बहिनी लपक्क गलेर पसिनै पसिना भएर बिछाउनु होला एकछिन, धेरै गलेको छ हाम्रो बहिनी।
ढुङ्गा ढुङ्गा
यो छिर्दैन हौ यो। ल अब पाइप पुर्दै पुर्दै यहाँ परसम्म चाहिँ अस्ति पुरेर ल्याइ पुऱ्याएको। अब त्यहाँदेखि चाहिँ यसरी लामाबद्ध, अब मैले सुरुदेखि तपाईँहरूलाई देखाउँदा देखाउँदै पर कति लामो छ, कति लामो छ ताँती, कमिलाको ताँती, मौरीको ताँती भनेर म तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यसरी विकासको निम्ति यसरी सबै धरानेहरू चाहिँ विकासको निम्ति निस्केर।
उयो माथिको पाइप छ, डिलको चाहिँ झर्दैन। त्यहाँ नि खन्नुपर्छ कि अनि मात्र पुरिन्छ।
ल हाम्रो मणिराज यसरी, हाम्रो बहिनी पनि पाँचकै हो।
उतापट्टि पुरेछ नि त, पल्लो उता अगाडि पुर्नु पर्यो।
हो ल हाम्रो उहाँ चाहिँ बक्सिङको कोच हो। मैले पहिला फेसबुकमा पनि जोस छोडेको छु। बक्सिङ पनि खेलाउनुहुन्छ उहाँले, गुरुजी पनि हो। र यी यसरी तपाईँको नाम बताइदिनु न, नाम बताइदिनु न तपाईँको।
अलिकति हालौँ। मेरो निमा तामाङ,
निमा तामाङ, उहाँ बक्सिङको कोचहरू पनि हो। हाम्रो माथि धरान सुनसरी कबड हलमा उहाँले कोच पनि गराउँछ र उहाँले धरानबाट हाम्रो भाइहरूलाई ट्रेनिङ गरिसकेपछि विभिन्न गेमतिर उहाँले लगेर काठमाडौँ एसियन गेमको लागि पनि उहाँले लानुहुन्छ।
हजुर, धरान सुनसरी,
उहाँ एकदमै अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय पुऱ्याइसक्नु भएको छ निमा तामाङ।
राष्ट्रिय अन्तर्राष्ट्रिय उनीहरूले पुऱ्याइसकेका छौँ।
मैले फेरि पनि उहाँ मैले फेसबुकमा पनि छोडेको छु बक्सिङको कोचर भनेर, कोच गुरुजी, र उहाँलाई धन्यवाद हामीले दिनैपर्छ।
धन्यवाद, धन्यवाद।
र अघि मैले सुरुवातदेखि मैले देखाउँदै ल्याएको, अब यहाँसम्म आइपुगेको छु। अब कति लामो छ भन्ने कुरो तपाईँहरूलाई मैले फेरि देखाइरहेको छु। यसरी यो कोका 2 र 1 को पाइपलाई चाहिँ पुर्ने काममा हाम्रो धरान 15बाट पनि हाम्रो उहाँ पूर्व मास्टर हुनुहुन्छ। उहाँ रिटायर भइसकिसकेपछि सोसियल वर्क सामाजिक काममा पनि उहाँ धेरै आउनुहुन्छ। अनि भानुचोकको सरसफाइ अभियानमा पनि म बाङदेन एमकेलाई निरन्तर उहाँले सहयोग साथ सपोर्ट बिहिबारको बेलुकी साँझको 6:30 बजी म चलाउँछु, उहाँ आउनुहुन्छ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो केशव घिमिरे।
केशव घिमिरे। उहाँ केशव घिमिरे हो, उहाँको नाम चाहिँ परिचय, उहाँ मास्टर पनि हो। विद्यार्थीहरूलाई उहाँले पढाइसकिसकेपछि उहाँ अवकाश निस्किसकिसकेपछि उहाँ विभिन्न सामाजिक सोसियल वर्कमा चाहिँ एकदमै निस्किनुहुन्छ, एकदमै सहयोगी मनकारी हुनुहुन्छ उहाँ। केशव घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। र यसरी उहाँ चाहिँ हाम्रो राजमानव जी काठमाडौँबाट आउनुभएको सरसफाइ अभियन्ता। र अघि मैले मेरो सानो भिडियोमा म बाङदेल एमके भानुचोक हाम्रो हर्क साम्पाङ सरसफाइ अभियन्ताको म संयोजक र उहाँ राजमान मानव के अरे काठमाडौँबाट आउनुभएको, उहाँ हामीले एउटा फोटो पनि हामीले लिएका छौँ।
र आज यो मेरो हर्क साम्पाङको श्रमदानमा काठमाडौँबाट आएर उहाँले यसरी श्रमदान गर्नु आउनुभएको छ। उहाँलाई एकदम मुरी मुरी धन्यवाद ज्ञापन म बाङदेल एमकेको तर्फबाट। र यसरी हाम्रो श्रम अभियान चाहिँ कसरी चल्छ भन्ने चाहिँ हामी यसरी यो भिडियो मार्फत देखाउने गर्छौँ। एकदम लामो लस्कर छ। र यसरी हाम्रो धरान 10 वार्ड नम्बर 10 का बहिनीहरू लु यसरी उहाँहरूले धेरै लामो लस्कर छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। धेरै परैसम्म छ। यसरी छ हाम्रो आजको श्रमबार, शनिबारको श्रमबारको हाम्रो यो श्रम अभियानमा आउनुहुने सम्पूर्णलाई हामीले यसरी भिडियो मार्फत मैले तपाईँहरू समक्ष देखाइराखेको छु। देख्न सक्नुहुनेछ, पर देख्नुहुँदैछ। मैले जुम गरेर तपाईँहरूलाई म देखाउन चाहन्छु। राजमान उहाँ पनि काठमाडौँबाट आउनुभएको, उहाँ बहिनी पनि हाम्रो राजमान मानवहरूको टिम हो उहाँ। मैले यो अहिले दृश्यमा देखाइरहेको छु। उहाँ काठमाडौँबाट आएर यसरी राजमान मानव का टिमहरू हो उहाँनिर भनेको। सेवा अहिले गैँती बेल्चा चलाइसकेपछि लगातार भएर एकछिन कोही रेस्ट गरिरहेको छ, कोही काम गरिरहेको छ। पालै पिलो यसरी धरानको यो कोकाको 1 र 2 को जुन पाइप छ त्यसलाई अन्डरग्राउन्ड गर्ने श्रममा चाहिँ आज होलिडे छुट्टीको दिन पनि हो। त्यसै कारण सबै कर्मचारीहरू पनि छुट्टी भएपछि चाहिँ उहाँहरू घरमा नबसिकन आफ्नो कपडाहरू नधोइकन हप्ताभरिको कामलाई छोडेर भए पनि यसरी श्रममा आउनुहुन्छ। उहाँहरूलाई मेयर साहबको स्वास्थ्य सचिव हाम्रो रसिक खेबे र अशोक शर्मा लाई हामीले धन्यवाद दिनुपर्छ भने हाम्रो रुमदाली दाजु र हाम्रो ज्ञानु चामलिङको दाजुको छोरी पनि यसरी यहाँ आजको यो एकदम उकालीमा चाहिँ आधी घन्टा हामी जस्तोलाई चाहिँ यङ 55 वर्ष पुगेको यङ लाई पनि आधी घन्टा लाग्छ भने अरूलाई कति चाहिँ लाग्छ होला। र धरान 10बाट अघि मैले देखाइसकेको छु। हाम्रो बहिनीहरू त्यो ड्रेनको काममा एकदमै घरबाट निस्किएर सहयोग गर्नुभएको थियो भनेदेखि आज यो श्रममा पनि उहाँहरू आउनुभएको छ। यो पाइप अन्डरग्राउन्ड गर्ने उसमा उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु म बाङदेल एमपीको तर्फबाट। र यो एउटा हामीले ऐतिहासिक यो हाम्रो श्रम कोका पहिलो र दोस्रो, पहिलोमा चाहिँ कमान्ड गर्ने मै हो र दोस्रोमा चाहिँ मेरो केही बिजीको कारणले गर्दा पनि म उपस्थित हुन सकिनँ र अहिले चाहिँ अब म अलिकति फुर्सद भएको कारणले गर्दाखेरि फेरि पनि त्यही कमान्ड सम्हाल्नको लागि चाहिँ म आइराखेको छु।
मैले पहिले यस्तो पढ्दाखेरि म धेरै स्पिडमा हिँड्थेँ नि त।